अनि मैले लगातार 3-4 दिन कन्टिन्यू हालेको, अनि एकैचोटि त बढायो नि त मेरो।
रेगुलर हाल्यो भने उ त्यो अडियन्स
24,000, you know के सब्सक्राइब पुग्यो भने चाहिँ 1000 सब्सक्राइब। भाइसँग गफ गर्दैछु, दिदीभाइको गफ पनि सुन्नुहोस् है गाइज। भाइ तिमी ल भन, तिमी के भन्न चाहन्छ भाइको प्लानिङ यो सानो गर न।
टक्क अब होइन, पढाइ सकाइदिने के, कति मास्टरसम्म पढ्ने, पढ्छु होला।
होला हो र कम्प्लिट गर्ने नि। तिम्रो कति वर्ष भयो अहिले?
मास्टर्स त नपढ्ने झ्याउ हुन्छ त्यो।
अहिले कति वर्ष भयो? 13
कस्तो 13 हौ, 16 पुग्छु अब चैतमा,
16 भइसक्यो।
पुग्छु चैतमा, अहिले 15।
15मा कति क्लासमा? 9मा है।
अब टक्क यस्तो गर्ने हो क्या,
15मा 9मा 16मा त अनि एसएलसी दिने रहेछ त तैँले त। अनि 16मा एसएलसी, 20 वर्षमा तैँले ब्याचलर नै सकिन्छ, सकाइन्छ।
ब्याचलर सकाएर टक्क अनि एउटा होटेलमा काम लिने।
अँ
त्यस्तो होटेल होइन नि फेरि, 5 स्टार्स होटेल, त्यो ठुल्ठुलो होटेल क्या, त्यो बस्नेवाला होटेल भने फेरि त्यो तपाईँहरूले फेरि त्यो खाना पकाउनेवाला होटेल ठान्ला।
के त?
टक्क अनि त्यो होटेलमा होइन जागिर लिने, अनि टक्क 5 वर्षको एक्सपिरियन्स लिने। मलाई पनि दाइले भन्नुभयो फेरि यो कुरा, दाइले भनेर हल्का दिमागमा राखेँ।
को दाइ?
मेरो दाइ, मेरो बाबाको दाइको छोरा, उहाँले भन्नुभयो,
दाइ त्यस्तो गर्ने रे?
दाइ पनि अब त्यस्तै गर्नुहुन्छ भन्नुभयो। अहिले ब्याचलर्स पढ्नु भइरह नि त। टक्क अनि त्यसपछि पढ्ने पढ्ने, अनि त्यसपछि त्यो होटेलमा काम गरेर एक्सपिरियन्स लिने, त्यसपछि बाहिरको पोस्टमा उ त्यो गर्ने, के अरे
प्रोसेस गर्ने, प्रोसेस कामको।
कहाँ प्रोसेस अनि त्यसपछि बाहिर राम्रो जागिर पायो भने गर्ने,
होटलमा त दामी कमाइ हुन्छ नि दुबईतिर।
अनि टक्क म्यानेजर बन्यो भने त झन्।
अँ अँ तिम्रो दिमाग पनि छ, के इङ्ग्लिसमा ट्यालेन्ट छ होइन। तिमी त्यो तिमीलाई चाहिँ के छ त, के भन्ने होटेल लाइनमा कि
म त सकेसम्म नेपालमै, म त नेपालमै बसेर गर्ने विचार छ। किन थाहा?
किन?
अब नेपालमा हेर्नु, त्यो भाँडा माझ्नेहरू हुन्छ नि, भाँडा माझ्नेहरूलाई धरी म्यानेजर राखिरहन्छ यहाँ नेपालको सब बाहिर विदेश गएर।
अँ अँ
अनि हामीले बरु नेपालमै महिनाको 2-3 लाख कमायौँ भने वर्षको त टन्नै भइहाल्छ नि।
अँ
अनि त्यही सोच छ मेरो।
अनि त्यो अब कमाएर फेरि अनि 2-3 लाख महिना कमाए पनि जमाउनु त सक्दैन नि त, खर्च पनि त्यही अनुसारको हुन्छ।
होइन, त्यस्तो गर्ने, टक्क 2 लाख भयो भने चाहिँ होइन, अब खर्च नि हुन्छ नि त टन्नै।
अँ
टक्क छुट्टै सेभिङ्स राख्ने क्या त्यसको लागि, हल्का इमर्जेन्सी कामको लागि।
अँ
अनि इमर्जेन्सी कामको लागि छुट्टै सेभिङ, घर बनाउनु त परिगयो, अनि त्यसको लागि छुट्टै सेभिङ।
पऱ्यो पऱ्यो।
अनि म बुवालाई टक्क घाँटीमा सुन,
मम्मी बुवालाई चाहिँ वाह घाँटीमा सुन।
अनि टक्क त्यसपछि हल्का बिस्तारै लेभल बढाउँदै जाने। अनि त्यसपछि विदेशमा 10-12 लाख आयो भने चाहिँ जाने, नत्र नेपालतिरै बस्ने हो।
हुन्छ र के 10-12 लाख त दुबई यस्तो हुँदो रहेछ नि त होइन। अँ नेपालमै गर्न खोज्यो भने त राम्रै हो। नेपालमै त्यस्तो अब सबै विदेश गएको नि त है, अहिलेको सबै विदेश हो, राम्रै हो तिम्रो सोच पनि।
अनि
तर यो होटल लाइनमा विदेशमा गयो भने लोत कमाउँदो रहेछ नि। हाम्रो काकाको छोरा पनि गएको नि त, अहिले त जग्गा किनेर घर बनाइसक्यो। अनि त्यो एउटा दाइ चाहिँ हाम्रै हाम्रो हजुरआमा नि, घरको हजुरआमा, त्यो हजुरआमाको आफ्नै त्यो खोइ नातिनीको छोरा पर्छ अरे के। त्यो दाइ चाहिँ दुबईमा गएको पहिला हाम्रो मामासँग कम्पनीमा। अनि त्यो दाइ चाहिँ होटल लाइनमा काम गरेको चाहिँ पहिला, अनि त्यहीँ दुबईमा हुँदा हुँदै अब ऊ त अलिक ट्यालेन्ट नि त, अनि ऊ होटल लाइनमा काम गऱ्यो। अनि अहिले चाहिँ फेरि त्यही होटल लाइनमा काम गर्दा गर्दा दुबईबाट अहिले अस्ट्रेलिया, अहिले वाइफलाई पनि अस्ट्रेलिया।
मेरो अङ्कलले यस्तै त भयो नि, दुबईमा हुनुहुन्थ्यो होइन, नेसक्याफे हो कि के पो म्यानेजर हुनुहुन्थ्यो।
अँ
त्यसपछि अनि त्यहाँ कति 2-3 वर्ष काम गर्नुभयो। अनि त्यहाँको मान्छेको त फेरि उ त्यो रहेछ, न्युजिल्यान्डमा नि छुट्टै काम गर्ने ठाउँ रहेछ। अनि त्यसपछि अङ्कलले राम्रो काम गर्यो अनि सक्छ अङ्कलले भनेर होइन, अङ्कलले न्युजिल्यान्ड पठाउनु भयो।
ए हो। अनि तिम्रो अङ्कल कहाँ रे?
न्युजिल्यान्ड,
न युरोप भनेको त युरोप कन्ट्रीमै हो?
युरोप, न्युजिल्यान्ड। अँ, युरोप भनेको जिल्ला हो, ए जिल्ला
ए नेपाल जस्तै होइन?
जस्तो हामी एसियामा बसिरहेको छौँ नि, त्यो छुट्टै हो क्या युरोप भन्ने।
अँ
उ त्यो दामी हो।
अमेरिकालाई के भन्छ छोटकरीमा?
अमेरिकालाई युएसए,
युएसए। युके चाहिँ?
युके चाहिँ युनाइटेड किङडम।
त्यो चाहिँ भन्नाले?
अमेरिकातिरकै हो, तर हल्का ब्रिटिस उनीहरू।
हाम्रो नेपालको जस्तो ब्रिटिस लाउरेहरू हुन्छ नि, उनीहरू युके जाने हो, अमेरिकामा उनीहरूले पाउँदैन।
अँ जानु पाउँदैन।
जान त पाउँछ तर पोस्ट हेरेर हुन्छ। टक्क नेपालमा फाइभ स्टार होटेलमा ल म्यानेजर छ अनि केही चले पनि छैन भने नि हाम्रो ढुक्कले 2-3 लाख त आउँछ ल, हल्का डाउनफल भएको भए पनि होइन।
अँ ए ए तपाईँ यहाँ पढ्यो भने पनि यहीँ पढ्ने, ब्याचलर यहीँ कम्प्लिट गर्ने कि बाहिर?
अनि बढीमा 5 लाख। आम्मा। अब म यस्तो सोचिरहेको छु, ब्याचलर यता कम्प्लिट गरेर विदेश गएर अझै स्टडी गर्ने, अनि पार्ट टाइम जब गर्ने विदेशमा पनि, अनि टक्क नेपाल आएर काम खोज्ने, पायो भने पायो, पाएन भने टक्क विदेशतिरै।
को हो भात नथपिदिनेहरू?
दिदी भाइ
किन है? हामीले ब्लग स्टार्ट गर्छु प्रब्लम
सरदिजाको अलिक गऱ्यो भनेर ल हिजो त त्यसको बढी पुगेछ, ल मेरो बढी हो सरोज दिदीको भन्दा अरे कि
के सब्सक्राइब
बढी चाहिँ भनिनँ है मैले,
मेरो बढिसक्यो भनेको कि होइन, सरोज दिदी भने मेरो बढ्यो अरे
होइन हौ बढेको चाहिँ भने मैले।
मेरो उसको वात्तै भ्युज त।
भ्युज रे भ्युज बढ्यो रे।
भ्युज त दिदीको भन्दा त बढी छ,
अँ
भ्युज चाहिँ दिदीको भन्दा बढी छ जे होस्।
तिम्रो त सर्ट छ नि त है, मेरो त लङ छ प्रायः प्रायःले लङ हेर्दैन क्या अहिले।
ठिक्क ठिक्क हाल्ने।
ठिकै छ। कति सब्सक्राइब पुग्यो तेरो?
अहिले 78 पुग्यो भर्खर।
76 8 पुग्यो। कसलाई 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 गरिस् तैँले गराइस्?
के गराए होइन,
गराएको
कस्तो गराएको हौ? मेरो 50 सब मेरो क्लासको साथीहरू त्यस्तो छैन, केटाहरूले मात्रै गर्छ।
साथीहरूलाई त गर्नु पऱ्यो नि त फेरि अलिअलि।
होइन। अब आयो दिदी आफन्त दिदीहरू सबैलाई पठायो, दिदी भेना सबैलाई।
अब टक्क मम्मी धोती किनिराख्नु है अब,
अब घरमा भनेको मम्मीको मोबाइलमा बहिनीको ट्याबमा सबै आफैले गर्ने हो।
होइन हौ दिदी, सुमित्रा दिदीले त हेर्नुहुन्छ आफै।
अनि
अनि टक्क अरू त मेरो आफै बढेको हो, मैले त अरूलाई गाउँतिर पठाएको थिएँ,
मैले हेरेको तेरो।
गाउँतिर बाबाले यस्तो गर्नु है, मैले यस्तो गरेँ गर्नु भनेपछि त गरिहाल्नु पऱ्यो होइन।
को बाबाले?
बाबा सबैले
ए
जो जो चिन्यो सबलाई पठाइदिएँ।
अँ त्यो त्यस्तो गर्नुपर्छ रे भन्छ है।
अनि टक्क होइन मेरो जम्मा कति 60 पुगेको थियो त्यो मैले पठाउँदा पनि।
अँ
अनि त्यसपछि मेरो भिडियोहरू दुइटा हालेको थिएँ, आफै बढ्न थाल्यो।
अँ अँ त्यो यस्तो हुँदो रहेछ कि हामीले अब रेगुलर हाल्यो भने मेरो तिमीभन्दा कम थियो नि त, अनि मैले लगातार 3-4 दिन कन्टिन्यू हालेको, अनि एकैचोटि त्यत्रो बढायो नि त मेरो।
अनि रेगुलर हाल्यो भने उ त्यो अडियन्सहरूबाट पनि पुग्छ नि त, अनि त्यसपछि पुग्छ।
अँ अँ अनि पुग्दो रहेछ, अनि सब्सक्राइब पनि बढ्दो रहेछ क्या, डेली हाल्छ भनेर उनीहरूले चाख ऊ हुन्छ होला नि त हेर्नलाई। अनि त्यसरी
राम्रो राम्रै हाल्यौँ भने त पुग्छ राम्रोसँग।
अँ साथीहरू हामी त्यस्तै गफ भयो होइन। आजलाई चाहिँ के भन्न चाहन्छौ तिमी चाहिँ? तिमी युट्युबमा कति सब्सक्राइब भने कति के के गर्ने रे?
अब 100 सब्सक्राइबर पुग्यो भने घाट जाने राति 9 बजे अँध्यारै हो।
कति बजे सुन्नुभयो नि? घाट जाने रे, 100 सब्सक्राइब पुगेपछि घाट जाने रे।
अनि यता देख नि,
सही के सही?
घाट त सक्छ कसले जाने घाटमा?
सकिहाल्छ नि, मैले एक्लै गइहाल्छ नि, को डराउँछ
एक्लै गइहाल्छ तति नेरी त पुग्लुको भएर कसले हेर्छ त?
गल
एक्लै गइहाल्छ तति नेरी त पुग्लुको
गल
तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
भएर कसले हेर्छ त? मलाई केले भेटेको थाहा?
केले
यो घाटको पिरले भेटेको।
जानु हुँदैन नि घाटमा चाहिँ नजानु, अन्तै भन न।
घाटमा भनेको त्यो भुटो मुलाएको होइन नि त फुच्चे।
अँ
प्र्याङ्क।
प्र्याङ्क प्र्याङ्क रे क्या, हाँस्नु न।
सयमा त सयमा त
तिम्रो त कन्टेन्ट घरमै बन्छ कि भाइ, यस्तो यस्तो कमेडी मम्मीहरू छ, मम्मीसँग बनाउन कहिले काहीँ।
सयमा त यस्तो गर्ने हो टक्क होइन, पब्लिक जाने, पब्लिक गरेर यस्तो प्र्याङ्क हान्ने, हजारमा चाहिँ धोती लगाएर लगनखेल डुल्छु, लगनखेलदेखि मङ्गलबार। सयमा त
तिम्रो त कन्टेन्ट घरमै बन्छ कि भाइ, यस्तो यस्तो कमेडी मम्मीहरू छ, मम्मीसँग बनाऊ न कहिले काहीँ।
सयमा त यस्तो गर्ने हो टक्क होइन, पब्लिक जाने, पब्लिक गरेर यस्तो प्र्याङ्क हान्ने, हजारमा चाहिँ धोती लगाएर लगनखेल डुल्छु, लगनखेलदेखि मङ्गल बजार।
धुली त माथि मात्र, तल चाहिँ माथि चाहिँ नलाउने, तल मात्र
तल मात्र भन्नाले या
धोती लगाएर, धोती र के लगाउने माथि?
माथि
स्यान्डु।
ए कहाँ माथि टी सर्ट लगाइहाल्छु नि मैले। फेरि मेरो यो टी खोलेँ भने त फेरि फिजिक्स देखेर सब ढल्छ नि त।
हजुर
यता अनि
आमा कत्रो फिजिक्स रे यस्तो रे।
जानु
हामी यहाँ भिडियो भइरहेको क्या, छिटो हात धोएर जानु नि यार।
हामी यहाँ झन् इम्पोर्टेन्ट गफ हान्न छैन है।
तपाईँलाई भने मैले भेनालाई भने होइन, फुपूलाई भने। अनि त्यति हो तिम्रो कुरा, अरू के भन्नु छैन?
अरू त केही भन्नु छैन, मलाई पनि सपोर्ट गर्नु।
ल गाइस, आज लागि यति नै। ओके, मैले तिम्रो भिडियो लङ भए पनि होइन, नहेरे पनि ल सुरुको हेर्छु क्लिप, अनि म लगाइराख्छु कि, किनभने भ्युज बढ्छ नि त। तिमी पनि त्यस्तो गर न फेरि।
वाच टाइम our मैले त्यस्तै गरेँ।
सरस्वती गएर भाँडो उठाएर ल्याउँदा
वा, भेरी डेन्जरस। यस्तो थर्काउँछ नि हामीलाई भेना, हाम्रो यस्तो भेना फुपू थर्काउँछ,
हामी बच्चाहरूलाई त मायै गर्दैन, मायै गर्दैनन् हामीलाई।
माया गर्दैन हामीलाई त होइन। ऊ खालि कराकरै गर्छ।
सबै उठाएर ल्याउनु भइरह है। कस्तो साह्रै नानी र सारा त खत्तमको छ नि, भ्लग बनाउन मात्रै बिजी है। कस्तो साह्रै नानी र सारा त खत्तमको छ नि, भ्लग बनाउन मात्रै बिजी।
हाम्रो भ्लगमा कति पैसा आउँछ तपाईँलाई के थाहा छैन?
हो भने पछि हेर्नु न, पछि
पछि
कति आउँछ?
अहिले पो देख्नु भएन नि त हाम्रो।
अहिले पो छैन, अहिले पो छैन त हामीसँग, पछि त होला नि।
एक सुगर डलर त आउँदैन होला।
ल
कति?
एक सुगर भयो, एक सुगर
एक सुको डलर मेरो हेर्नु न, अहिले पो मैले भिडियो हालेँ। एक सुको डलर मेरो हेर्नु न, अहिले पो मैले
भयो।
कौन है ये लोग?
भिडियो हालेको छैन त।
अँ, हालौँ नि, कन्टिन्यू भिडियो हाल्नु पाएन भने व्यस्त बाउ गराउनलाई भाइ।
कहां से आते हैं ये?
हो भने मेरो स्कुलले गरेर मैले हाल्न पाएँ नि, नत्र मेरो दिनको
हो हो,
डेली भ्लग, डेली भ्लग हाल्न पायो भए हामी पनि दिन महिनाको त 1 लाख
1000 बढ्नुपर्छ कि।
कति भ्युज आएछ तिमीहरूको?
त हुन्छ।
मेरो त 160,
तिमी
एउटामा चाहिँ पुगेको चाहिँ फुपू, दसैँको भिडियोमा, टिका लगाएको भिडियोमा 24,000 पुगेको त्यसमा।
त्यसमा त अनि
24,000 थोरै हो, 24,000।
24,000 कति
24,000 भने कति रे, के भन्ने होला?
24,000, 24,000
होइन होइन, के पुग्यो के पुग्यो पैसा आउँछ भने
24,000, you know. के सब्सक्राइब पुग्यो भने चाहिँ, 1000
के होइन कि अनि भ्युज मात्रै
भ्युज मात्रै हेर्छु है, 24,000 पुग्यो ल भन
सब्सक्राइब पुग्यो भने चाहिँ आउँछ अरे।
24,000 पनि होइन कि त्यो त महाकसम, त्यो त गफ हो क्या हो यसले, महाकसम त्यो त गफ हो क्या हो यसले।
कौन है ये लोग?
हेर्नु न, युट्युबमा गएर हेर्नु ल,
कहां से आते हैं ये?
सर्ट्समा।
सर्चमा गएर हेर्नु न, कति न पत्ता दिएन यार।
ल भनेर डर आउनुपर्ने हो कि जस्तो लाग्यो त।
यस्तो त खुट्टा तान्ने मान्छेहरू, खुट्टा तान्ने मान्छेहरू घरतिरै हुन्छ कि, हामी के गर्नु गाह्रो छ हामीलाई।
अनि
ए, खुट्टा तान्ने,
यस्तो हो नि त टक्क।
खुट्टा तान्न आउँदो रहेछ यार।
तर तपाईँले सर्ट्स हाल्यो भने तपाईँले एउटा कुरा गाह्रो पर्छ नि, के थाहा
छोरा
के?
होइन? जस्तो हाम्रो लङ भिडियो हाल्यो भने वाच टाइममा 4000 हुनुपर्छ, त्यो सबले फुल भिडियो हेर्न थाल्यो भने चाहिँ हाम्रो त्यो चाँडै हुन्छ होइन। तर सर्ट्समा चाहिँ छुट्टै एल्गोरिथम छ क्या। जस्तो सर्ट्स हाल्यो नि, मोनिटाइज हुन हाम्रो 1000 त हुनैपर्छ सब्सक्राइबर, अनि त्यसपछि 10 मिलियन भ्युज पुग्नुपर्छ ऊ त्यसमा एउटा भिडियोमा। सर्ट्समा फेरि एउटामा होइन, कम्बाइन गरेर पनि हुनुपर्छ क्या।
10 मिलियन, 10 मिलियन पुग्नुपर्छ अनि। तर के सर्ट पनि हाल्नुपर्छ अरे कि लङ मात्रै हाल्नुपर्छ अरे भन्छ है।
अँ
तर मान्छेहरूले सर्ट पनि हाल्न आउँछ, ऊ पनि हाल्न आउँछ।
मैले सोचिरहेको थिएँ कि मेरो हिजो बेलाको सपना पुरै भएन कि ठ्याक्क मिलेछ के।
के मिलिहाल्छ नि त हाम्रो होइन, त्यसो गरौँ नि त,
तर त्यो चाहिँ अब दुईजना दाजु दिदी भाइ यस्तो गरेर भएको आमामा यहाँ दिदी चाहिँ कति बडो हुन्छ, दिदीको त्यति भ्युज बढेछ भने भाइ उफ्रिने आज त सँगै बहिनी छोरा
हो नि त। अनि
माया हो नि त यो दिदीभाइको।
अँ भने हाम्रो
तपाईँ जल्नु भयो भन्नु न सिधै।
म किन जल्ने, म किन जल्ने?
अँ भने तर जल्नु भएको जल्ने भए जल्नुहोस्, कोही जलेर हामीलाई केही हुँदैन।
जल्ने भए पुरै डर्थ्यो नि,
मेरो मोबाइल झऱ्यो,
जल्ने भए पुरै डर्थ्यो नि त।
डरिरहेको त होला अलिअलि त।
पुरै यस्तो ढलेर पुरै
भ्लगरहरूको खुट्टा तान्ने भ्लगर नै हुन्छ कि।
पुरै गलेर जलेर कालो पुरै ऊ हुन्थ्यो, कोइला हुन्थ्यो।
वाउ, देख्नुभयो नि हाम्रो फुपूको डान्स कडक छ।
भ्लगर मान्छेको खुट्टा तान्ने भ्लगरै हुन्छ कि है,
ओके, यास
हो हेरे ऊ सर्व टक्कर दिएको है कुचेले
अरे कहना क्या चाहते हो?
टचर।
भ्लगर मान्छेको के हुन्छ र त्यसले अघि खुट्टा तानी भ्लगरै हुन्छ भने कसलाई
खुट्टा तान्ने।
हो नि, कसले भनेको है?
तर मैले दिदीलाई भने होइन, मैले त तपाईँलाई भने भन्नु,
भन भन भन, खुलेर भन, मन खुलेर भन।
मैले तपाईँलाई भने किनकि म जस्तो भ्लगरलाई सपोर्ट नगर्ने भने तपाईँ नै हो।
हो तिम्रो भ्लगर मैले सपोर्ट नदिए भए लाइक कमेन्ट चाहिँ कसले गर्छ?
ल दिदीहरूले नि तपाईँ त
दिदीले? मेरो मोबाइलमा मेरो मोबाइल टच गर्ने कसले?
तपाईँको मोबाइल टच त मैले त्यत्तिकै झ्याउलाएर मात्र हो ल।
अगाडि प्रेग्नेन्ट बनेर आउने को?
प्र्याङ्क video नि होइन, Prank video नि त।
Prank, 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 prank. Yes. चुङ्गेर काल काल ताना तपाईँको। सो गाइस, हाम्रो चाहिँ यस्तै हुन्छ, फुपूको घरमा चाहिँ रमाइलो कुराकानी हुन्छ। सो ल बाई।
बाई।
ए ऊ तिम्रो इन्ट्रोडक्सन दिउ न लु। यो चाहिँ मेरो भाइ हो। भाइ, तिम्रो नाम के हो भन,
मेरो नाम आयुष, मेरो नाम चाहिँ आयुष।
यता हेरेर भन न।
अनि युट्युबमा तपाईँहरूले अफिसियल आयुष चामलिङ भनेर सर्च गर्दा मेरो आइडी पाउनुहुन्छ।
ऊ चाहिँ गेममा बिजी छ।
अनि म अब डेली डेली भ्लग हामीले ट्राई गर्छु।
सो हाम्रो डेली नआए पनि हप्तामा एकचोटि चाहिँ आउँछ गाइस, आउँछ गाइस, एउटा दुईवटा चाहिँ आउँछ नै।
मेरो चाहिँ शनिबार भयो नि आउँछ है, शनिबार।
त्योभन्दा धेरै आउन सक्छ। डेली चाहिँ अलिकति मुस्किल हुन्छ किनभने हाम्रो घरमै काम हुन्छ। सो त्यही भएर आजको लागि उसको भाइको चाहिँ पढाइ हुन्छ, ऊ चाहिँ 9 क्लासमा।
मेरो पढाइ हुन्छ, दिदीको के हुन्छ।
म चाहिँ अब अहिले काठमाडौँमा काम गर्थेँ, अहिले चाहिँ मम्मी बिरामी घरमै छु। सो तपाईँहरूलाई पनि थाहा छ, अब म काठमाडौँ घर नफर्कन्जेलसम्म घरकै भिडियो आउँछ। सो गाइस, अहिलेको लागि यति नै। Thanks for watching, love love, नमस्ते, bye bye, love you all, bye bye.
Bye.